हामी जब यो संसार छोड्छौँ, हाम्रो मृत्यु भएपछि के मुक्तिको लागि अर्को कुनै मौका हामीले पाउँछौँ त? विशेष गरिकन रोमन क्याथोलिक चर्चमा त्यहाँनिर जुन सिद्धान्त छ, उनीहरूले चाहिँ त्यो चाहिँ एपोक्रिफाबाट लिएको। मैले अस्ति तपाईँहरूलाई जुन एपोक्रिफाको विषयमा बताएँ, कतिजनाले याद गर्नुभएको छ कि छैन। रोमन क्याथोलिक चर्चले चाहिँ मृत्यु भइसकेपछि पनि अर्को मौका छ, जसलाई चाहिँ हामी पार्गेटोरी पनि भन्छौँ। त्यो पार्गेटोरी चाहिँ उनीहरूले विश्वास गर्छ र मृत्यु भएपछि पृथ्वीमा भएको कसैले त्यो मृत्यु भएको व्यक्तिको लागि यदि उनीहरूले चाहिँ त्यहाँ के भन्छ फादरलाई गएर अथवा उसले प्रार्थना गर्न लाग्यो भने अथवा उसले अलिकति पैसा तिर्यो भने ऊ चाहिँ त्यो पार्गेटोरीबाट चाहिँ स्वर्गमा जान्छ भन्ने कुरा चाहिँ उनीहरूले विश्वास गर्छ है त। तपाईँहरूलाई के जस्तो लाग्छ यो विषयमा? के साँच्चै नै पृथ्वीमा भएको मानिसले त्यो मरेको मान्छेको लागि चाहिँ उनीहरूले प्रार्थना गरिदियो अथवा पोपलाई गएर अथवा फादरलाई गएर बिसपलाई गएर उनीहरूले प्रार्थना गर्न लाग्यो भने के उनीहरू बाँच्न सक्छन्, अनन्त जीवनको लागि बाँच्न सक्छन्? के जस्तो लाग्छ? ओके, म त्यसो भए अगाडि बढ्छु है त। ल, यो चाहिँ अघि मैले जुन कुराहरू बताएँ त्यो मृत्यु भएपछि पनि अर्को मौका छ भन्ने कुरा, यो चाहिँ रोमन क्याथोलिकको विश्वास हो र यसलाई हामी पार्गेटोरी भन्छौँ। त्यहाँ चाहिँ उनीहरूले जुन एक प्रकारले सजाय त पाउँछ, तर त्यो त्यति साह्रो सजाय हुँदैन। र जब पृथ्वीमा भएको मानिसले चाहिँ उनीहरूको लागि प्रार्थना गरिदिन्छ अथवा बिसपले अथवा फादरले उनीहरूको लागि प्रार्थना गरिदियो भने तिनीहरू चाहिँ पार्गेटोरीबाट चाहिँ स्वर्गमा चाहिँ प्रवेश गर्छ भनेर चाहिँ तिनीहरूले त्यो कुरा सिकाउँछ है त। ल, यो चाहिँ अबाइबलीय हो। अब मृत्यु भइसकेपछि कुनै पनि मौका छैन। हामीले पृथ्वीमा जेसुकै गरे तापनि, हामीले जतिसुकै दान दक्षिणा गरे तापनि, जतिसुकै प्रार्थना गरे तापनि, फास्टिङै बसेर प्रार्थना गरे तापनि मृत्यु भइसकेपछि ऊ चाहिँ फेरि उसलाई अनन्तको ठाउँमा लानको लागि कुनै पनि मौका छैन। त्यही भएर हिब्रू 9:27 भन्छ, मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि चाहिँ न्याय, अनि ऊ चाहिँ न्यायमा उभिनुपर्छ अनि उसले गरेको काम अनुसारको उसले लेखा दिनुपर्छ। र मृत्यु भइसकेपछि कुनै पुनर्जन्म पनि हुँदैन र मानिसको आत्मा चाहिँ पुरै अस्तित्वबाट हराएर पनि जाँदैन। अब यो पुनर्जन्म हुने भन्ने जुन सिद्धान्त, जुन प्रकारको विश्वास छ, यो हिन्दुइजम भयो, हिन्दू शास्त्रमाबाट आएको छ होइन। अनि जुन पुरै अस्तित्वबाट नै हराउने भन्ने कुरा छ, यो चाहिँ प्राय गरेर बुद्धिज्ममा पनि के भन्छ, बुद्धिस्ट धर्ममा पनि हुन्छ र कतिचोटि नास्तिकहरूले पनि यो आर्गुमेन्ट चाहिँ प्रयोग गर्छन्। तर बाइबलले के भन्छ भन्दाखेरि मानिसको एकचोटि मरिसकेपछि चाहिँ उसको लागि अर्को कुनै पनि मौका छैन। प्रकाश 20:12 त्यहाँनिर हेऱ्यो भने मैले ठुलो, तपाईँले त्यहाँनिर हेर्नुहोला, बाइबल धर्मशास्त्रले भन्दछ, मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका कर्म काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएको मृतक दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकले आफ्ना काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए अनि त्यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन, त्यो अग्निकुण्डमा फालियो है त। ल, त्यो हुँदाखेरि यहाँनिर स्पष्ट के छ भन्दाखेरि जब हामी मान्छे मर्छौँ, हामी मान्छे मरिसकेपछि हामी परमेश्वरको उपस्थितिमा परमेश्वरको अगाडि खडा हुनुपर्छ अनि हामीले आफूले गरेको काम अनुसारको लेखा दिनुपर्छ। त्यो हुँदाखेरि जब मान्छे मर्छ र मरिसकेपछि उसको लागि अर्को कुनै पनि मौका छैन है त। ल, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। र तपाईँहरूलाई के जस्तो लाग्छ अब यो मुक्तिको विषयमा कुरा गर्दाखेरि? अब हुन त यो टपिक एकदमै विवादित टपिक हो। तपाईँहरूलाई चाहिँ के जस्तो लाग्छ, जब एबोर्सन गरेको नानीहरू जो चाहिँ आमाको पेटमा नै उनीहरू मर्छन्, उनीहरू कहाँनिर जान्छन्? अथवा जो नानीहरू जन्मेर नानीहरू 4-5 वर्षको नानीहरू उनीहरू कहाँ जान्छन्? उनीहरू नर्कमा जान्छन् कि स्वर्गमा जान्छन्? के छ तपाईँहरूको विचार यसमा? भयो, तपाईँहरूलाई धन्यवाद है त ल तपाईँहरूको प्रतिक्रियाको लागि। हामी सब प्रायः अब हामी सबै अगुवा भएकोले यो कुराहरू हामीलाई थाहा छ होइन। हामी नानीहरू जो एबोर्सन भएको नानीहरू छ अनि त्यसपछि जो जन्मेर हुर्केर लगभग 4-5 वर्ष पुगेपछि कतिजना मर्छन् होइन, अनि त्यो नानीहरू चाहिँ कहाँनिर जान्छन् भन्ने प्रश्न ठुलो हुनसक्छ। अब हामी भन्न सक्छौँ एबोर्सन भएको नानीहरूलाई के थाहा हुँदैन, उनीहरू सायद स्वर्ग जान्छन् भन्न सकिन्छ। अथवा हामी त्यो ठुलो भएको नानीहरू 4-5 वर्ष 6-7 वर्षको नानीहरू चाहिँ अब सायद नर्क पो जान्छन् कि भन्ने पनि हुनसक्छ, होइन। अब हामीले यसको लागि चाहिँ बाइबलीय कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ। अब बाइबलले यो विषयमा चाहिँ नानीहरू यहाँ नै जान्छ त्यहाँ नै जान्छ भन्ने कुरा चाहिँ बताएको छैन, तर हामीलाई यसको विषयमा क्लु भने चाहिँ दिएको छ, यस्तो पो हुन्छ कि भन्ने कुरा चाहिँ बाइबलले हामीलाई दिएको छ है त। ल, त्यो हुँदाखेरि त्यसको आधारमा म तपाईँहरूलाई यहाँनिर बताउने छु। अब हुन त आदमको मृत्यु चाहिँ सबैमा छ है त। ल, आदमको मृत्यु नहुने कोही पनि छैन, त्यो नानीमा पनि छ, एबोर्सन गरेको नानीमा पनि छ, अथवा 4-5 वर्षको नानीमा पनि छ, 8-9 वर्षको नानीमा पनि छ। त्यो आदमको मृत्यु चाहिँ सबैमा आएको छ। तर अब आदमको मृत्यु उसमा छ भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि अस्तिको क्लासमा मैले तपाईँहरूलाई जुन कन्साइन्सको विषयमा जुन बताएँ, चेतनाको विषयमा, रोमी 1 अध्यायमा त्यहाँनिर मानिसहरूले थाहा भएर पनि उनीहरूले परमेश्वरलाई खोजेनन्, तर तिनीहरूले चाहिँ चारखुट्टे जनावरहरू अथवा प्राकृतिक कुराहरू जे जति कुराहरू छ त्यसमा चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ उनीहरूले ईश्वर बनाएर पुज्न थाल्यो भने त्यहाँनिर विचारको कुराहरू आउँछ। अनि उनीहरूले चाहिँ जो व्यक्ति ठुलो छ परमेश्वरले किन उसलाई चाहिँ नर्कमा पठाउनुहुन्छ यदि विश्वास गरेको छैन भने, किनभने उसँग चाहिँ सही के हो र गलत के हो भन्ने कुरा छुट्याउन सक्छ है त। ल, एउटा ठुलो मान्छे र सानो मान्छेमा आदमको पापको परिणाम उति नै हो, तर ठुलो मान्छेमा के हुन्छ भने उसले सही के हो र गलत के हो भन्ने कुरा छुट्याउन सक्छ र सही के हो र गलत के हो भन्ने कुरा उसले छुट्याउन सकेको कारणले गर्दाखेरि उसको निर्णयको आधारमा उसले न्याय पाउने हो। जस्तो कि यदि उसले परमेश्वरलाई बिर्सेर अरू कुनै कुरालाई ईश्वरको दर्जा दिन्छ भने त्यसको लेखा त उसले दिनुपर्छ। अनि के भन्छ रोमी 1 अध्यायमा पनि त्यहाँनिर पावलले त्यहाँनिर जुन कुरा बताउनु भएको छ, तिनीहरूले न त परमेश्वरलाई महिमा दिए न त धन्यवाद नै चढाए, तर बेकममा भएको कुराहरूलाई चाहिँ तिनीहरूले पूजा गरे अथवा त्यसको पछि लागे भन्ने कुरा त्यहाँनिर बताएको छ। त्यो हुँदाखेरि तिनीहरूको विवेकको खातिर तिनीहरूले जुन कुरालाई छनौट गरेको छ त्यसको खातिर चाहिँ तिनीहरूले न्याय पायो। तर जो नानीहरू एबोर्सन गरिएको छ तिनीहरूलाई सही के हो गलत के हो भन्ने कुरा थाहा हुँदैन, र जो नानीहरू 4-5 वर्षको पनि छ तिनीहरूलाई पनि थाहा हुँदैन। तर अहिले त अब टेक्नोलोजीले गर्दाखेरि एकदमै अब नानीहरू पनि एडभान्स भएको छ होइन। त्यो हुँदाखेरि चाहिँ अब कति वर्षको नानीसम्म चाहिँ स्वर्ग जान्छ भन्ने कुरा चाहिँ थाहा छैन। अब धेरैजनाले विश्वासीको जान्छ अविश्वासीको जाँदैन भन्ने कुरा पनि त्यो बिब्लिकल छैन होइन, बाइबलमा छैन। अब नानीहरू स्वर्गै जान्छ भन्ने कुरा चाहिँ दोस्रो सामुएल 12:15-23 त्यहाँनिर तपाईँले दाउदको, तपाईँलाई थाहा छ दाउदको जुन घटना छ, त्यहाँनिर उरियाकी पत्नी जुन उसले बेतसेवासँग जुन व्यभिचार गरेर जन्माएको नानी छ, पहिलो नानी, अनि त्यो नानी चाहिँ जब बिरामी हुन्छ अनि त्यसपछि दाउद चाहिँ फास्टिङ बसेको, भोकै बसेको कुराहरू बताएको छ होइन। अनि त्यसपछि जब त्यो नानीको मृत्यु हुन्छ त्यसपछि उसले त्यो फास्टिङ पनि बस्दैन, अनि त्यसपछि उसले चाहिँ खाना खान्छ, नुहाइधुवाइ गरेर खाना खाएको कुरा चाहिँ त्यहाँनिर बताएको छ। अनि जब त्यो नोकरले सोध्छ तपाईँ नानी बिरामी हुँदा चाहिँ जिउँदो हुँदा चाहिँ तपाईँ रुई कराई गर्नुभयो, मरेपछि चाहिँ किन तपाईँ रुई कराई गर्न छोड्नुभयो, किन खाना खानुभयो भनेर सोद्धाखेरि उसले भन्छ, तपाईँले हेर्नु होला दोस्रो सामुएल 12:15-23 त्यहाँनिर उसले भन्छ के म त्यसलाई फेरि फर्काएर ल्याउन सक्छु र? अनि उसले भन्छ म त्यस कहाँ जानेछु तर त्यो म कहाँ फर्किआउने छैन। अब यो नानी पनि सानो नानी हो, उसमा कुनै कन्साइन्स छैन, कुनै विचार विवेकको कुराहरू छैन। अनि त्यो हुँदाखेरि चाहिँ कतिजना मानिसले चाहिँ के भन्छन् भन्दाखेरि परमेश्वरको अनुग्रहले तिनीहरूलाई बचाउनुहुन्छ भनेर चाहिँ बताउँछ। कतिजना थियोलोजियनहरूले चाहिँ, ईश्वरशास्त्रीहरूले चाहिँ त्यो नानीहरूलाई चाहिँ किन आदमको पापले गर्दाखेरि नर्कमा लाँदैन भनेर भन्दाखेरि तिनीहरूले भन्छ कि तिनीहरूमा कुनै पनि ज्ञान हुँदैन, त्यो बालक अथवा शिशुहरूमा कुनै पनि ज्ञान हुँदैन। अनि त्यसै कारणले गर्दाखेरि बौद्धिक वा नैतिक उत्तरदायिताको जुन उमेरसम्म तिनीहरू नपुगेको कारणले गर्दाखेरि ख्रिस्टमा परमेश्वरको अनुग्रहले चाहिँ स्वत तिनीहरूलाई सुरक्षित राख्नुहुन्छ भनेर चाहिँ तिनीहरूले बताएको छ है त। स्वत परमेश्वरको अनुग्रहले चाहिँ तिनीहरूलाई बचाउनु हुनेछ। र चार्ल्स स्पर्जन भन्ने एकदमै के भन्छ प्रख्यात पास्टरले के भन्नुहुन्छ भन्दाखेरि, यो मैले नेपाली ट्रान्सलेट गरेको, मलाई यो जानेकोले खुसी लाग्छ कि शिशुहरूको आत्मा जब तिनीहरू मर्छन् स्वर्गका लागि आफ्नो गति बढाउँदछन्। विचार गर्नुहोस् कत्रो ठुलो जमात तिनीहरूको त्यहाँ छ भनेर। अब यो व्यक्तिले पनि, यो पास्टरले पनि त्यही दोस्रो सामुएल 15लाई बेस मानेर चाहिँ यहाँनिर उहाँले पनि नानीहरू जो बौद्धिक रूपमा उनीहरू सही के हो गलत के हो भनेर छुट्याउन सक्दैनन्, पाप के हो धार्मिकता के हो पाप के हो भन्ने कुरा छुट्याउन सक्दैनन्, तिनीहरू चाहिँ ख्रिस्टको अनुग्रहले, परमेश्वरको अनुग्रहले ख्रिस्टमा चाहिँ तिनीहरूलाई सुरक्षित राख्नुहुन्छ भनेर चाहिँ बताएको छन् है त। त्यो हुँदाखेरि हामीले के कुरामा चाहिँ पुग्न सकिन्छ भन्दाखेरि जब नानीहरू मर्दछन् तिनीहरू परमेश्वरको अनुग्रहबाट चाहिँ बचाइनेछन्। अब उनीहरू न्यायको लागि होइन, तर उनीहरू स्वत उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो अनुग्रहले चाहिँ ढाक्नुहुन्छ, अनुग्रहले चाहिँ बचाउनुहुन्छ भन्ने कुरा चाहिँ विशेष गरिकन हामी थाहा पाउन सक्छौँ है त। ल, अब यसमा तपाईँहरू हाम्रो विचार धेरै हुनसक्छ, तर मेरो व्यक्तिगत बुझाइमा जुन बाइबलले जुन कुरा बताएको छ त्यसमा चाहिँ के छ भने परमेश्वरले त्यो नानीहरूलाई बचाउनुहुन्छ, चाहे त एबोर्सन गरेको नानी होस्, चाहे त जन्मिएको नानी होस्, जबसम्म त्यो नानी चाहिँ उत्तरदायिताको उमेरमा पुग्दैन, उसले गलत के हो सही के हो भन्ने उमेरसम्म पुग्दैन, त्यो उमेरसम्म नपुगेको नानीहरूलाई चाहिँ यदि बिचमा उनीहरू मऱ्यो भने चाहिँ परमेश्वरले तिनीहरूलाई बचाउनुहुन्छ अथवा परमेश्वरको अनुग्रहले तिनीहरूलाई राख्नुहुन्छ भन्ने कुरा चाहिँ विशेष गरिकन त्यो दोस्रो सामुएलबाट पनि हामी थाहा गर्न सक्छौँ है त। ल, केही छ तपाईँहरूलाई यस विषयमा सोध्न मन लागेको? केही सहमति हुनु न कुरा हो। र यो चाहिँ हामीले कामलाई चाहिँ हामी एड गर्न मिल्दैन। यदि तपाईँ र मैले मुक्ति चाहिँ ख्रिस्ट येशूमा विश्वास प्लस काम हामीले भन्यौँ भने ख्रिस्टले गर्नुभएको जुन बलिदान छ त्यो चाहिँ अपूर्ण छ अथवा उहाँले गर्नुभएको बलिदान चाहिँ पूर्ण छैन र हामीले त्यसमा केही एक्स्ट्रा काम गर्नुपर्छ भन्ने कुरा देखाउँछ। तर बाइबलले हामीलाई के भन्छ भन्दाखेरि ख्रिस्टले गर्नुभएको जुन काम छ यो चाहिँ पूर्ण छ, यो चाहिँ सिद्ध छ अनि त्यो चाहिँ सधैँको लागि हो भनेर बताएको छ। त्यो हुँदाखेरि हामीले यसमा गर्ने कुरा चाहिँ के मात्रै हो भन्दाखेरि विश्वास मात्रै हो। र जब हामी उहाँमा विश्वास गर्छौँ हामीले मुक्ति पाउँछौँ। अनि काम चाहिँ के हो भन्दाखेरि त्यसको परिणाम हो है त। ल, यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ है त। ल, तपाईँहरू सहमति हुनुहुन्छ मैले भनेको कुरासँग? हाम्रो युवराजजी, तपाईँ कति सहमति हुनुहुन्छ मैले भनेको कुरासँग? म्युट अन गर्नुहोस् अनि त्यसपछि बोल्नुहोस् है त। ल। ओके, तपाईँको आवाज मैले त्यति साह्रो राम्रो सुनिनँ, अलिकति जोडसँगले भन्न सक्नुहुन्छ? एल्डर बा तपाईँको म्युट गरिदिनुहोस् है त। ल, हाम्रो एल्डर बा मिका, जतिजना उता ग्रुपमा हुनुहुन्छ उहाँहरूलाई यता जोडिनको लागि भन्नुहोस् है त। ल, यतातिर जोडिनु भयो भने चाहिँ राम्रो हुन्छ। ओके, हाम्रो एल्डर बा तारा, तपाईँको विचारमा के जस्तो लाग्छ, हामीले मुक्ति पाउनको लागि काम गर्नुपर्छ कि येशूमा विश्वास गर्नुपर्छ कि काम प्लस विश्वास दुइटै चाहिन्छ? तपाईँको म्युट अन गर्नुहोस् अनि बोल्नुहोस् है त। ल। ओके, सुन्नु भएन जस्तो छ। हाम्रो मेनुका लिम्बू, हाम्रो एल्डर न्यामा, तपाईँको विचारमा के जस्तो लाग्छ, काम प्लस विश्वास हुनुपर्छ कि भन्नुहुन्छ? हजुर, मुक्तिको लागि त्यतिले पुग्छ? हजुर।
हुन्छ, धन्यवाद। यो चाहिँ हामीले के हुन्छ भन्दाखेरि, धन्यवाद तपाईँलाई। हामीले कतिचोटि यो चाहिँ ठुलो विभाजनको कुरा छ है त, मण्डलीमा ठुलो विभाजन छ अनि यो विषयमा धेरै नै डिबेटहरू पनि छ होइन। मान्छेको लागि चाहिँ मुक्ति चाहिँ अब तपाईँले हेर्नुभयो भने मैले पहिले पनि यो कुराको विषयमा बताएको छु। रोमन क्याथोलिकमा चाहिँ मुक्ति पाउनको लागि काम गर्नुपर्छ भन्छ। उनीहरूको जुन मुक्तिको जुन आधार छ त्यो चाहिँ काम हो रोमन क्याथोलिक चर्चमा। अनि जति पनि अहिले झुटो शिक्षाहरूमा हामीले हेऱ्यौँ भने मुक्तिको लागि आधार भनेको नै काम हो। यदि हामीले असल काम गर्यो भने हामीले मुक्ति पाउँछौँ, असल काम गरेन भने मुक्ति पाउँदैनौँ भनेर चाहिँ उनीहरूले चाहिँ बताएको छ है त। ल, तर बाइबलले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि एफिसी हाम्रो मुख्य आधार टेक्स्ट भयो। हाम्रो एल्डर नियामा त भावना तपाईँले आफ्नो म्युट गरिदिनुहोस् है त। ल, एफिसी 2:8 त्यहाँनिर 8देखि 10 के बताएको छ भन्दाखेरि ख्रीष्टको जुन अनुग्रह छ अनि त्यो अनुग्रहलाई चाहिँ हामीले विश्वास गरेको है त। ल, अब हामीले जहिले पनि के कुरा याद गर्नुपर्छ भन्दाखेरि मुक्ति गुम्छ कि गुम्दैन भन्ने कुरामा जुन हामीले अस्तिको क्लासमा पनि छलफल गऱ्यौँ, मुक्ति चाहिँ यो कारणले गुम्दैन, मुक्ति चाहिँ यो कारणले हराउँदैन, किन भन्दाखेरि मुक्ति पाउनको लागि हामीले कुनै पनि त्यसमा कन्ट्रिब्युसन गरेको छैन, कुनै पनि त्यसमा हामीले मुक्ति चाहिँ हामीले कमाएको होइन, मुक्ति चाहिँ हामीले सित्तैमा पाएको, मुक्ति चाहिँ परमेश्वरले हामीलाई दिनुभएको है त। यो चाहिँ हामी धर्मी भएकोले दिनुभएको होइन, तर उहाँले हामीलाई मुक्ति चाहिँ दिनुभएको कारणले गर्दाखेरि अब हामीले मुक्ति गुमाउने भन्ने कुरा हुँदैन है त। किन भएन भन्दाखेरि मुक्ति चाहिँ हामीले कमाएको होइन। यदि हामीले कमाएको हो भने त्यो हामीले जब गलत काम गर्छौँ त्यतिखेर हामीले गुमाउन सक्छौँ, तर मुक्ति चाहिँ हामीले कमाएको नभएको कारणले गर्दाखेरि चाहिँ हामीले प्राप्त गरेको कारणले गर्दाखेरि। हल्का तपाईँको अफ गरिदिनुहोस् ल, म्युट गरिदिनुहोस् एल्डर भाइ, तपाईँको म्युट गरिदिनुहोस्, म्युट ल, म्युट गरिदिनु, एल्डर भाइ म्युट गरिदिनुहोस् है त। ल, यहाँबाट म्युट मिल्दैन। ए ओके ल। र मैले विशेष भन्न खोजेको कुरा चाहिँ हामीले मुक्ति चाहिँ गुमाउँदैनौँ, किन भन्दाखेरि हामीले मुक्ति चाहिँ कमाएको होइन, यो चाहिँ परमेश्वरले दिनुभएको। र त्यो हुँदाखेरि मुक्ति चाहिँ किन हामीले कमाएको होइन भन्दाखेरि यो चाहिँ परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको। र मुक्ति पाउनको लागि पनि हामीले येशू ख्रीष्टको अनुग्रहमा चाहिँ विश्वास गर्नु पर्यो। अब त्यसमा पश्चातापको कुरा छ होइन, उहाँमा विश्वास गर्ने कुरा छ, त्यो सबै कुरा छ, तर उहाँमा हामीले विश्वास गरेर पाउने कुरा चाहिँ विशेष गरिकन बाइबलले भन्छ है त। ल, यो चाहिँ बाइबलको सार। अब कामलाई पनि बाइबलले जोड दिएको छ र कामलाई चाहिँ जहिले पनि हामीले के भनेर याद गर्नुपर्छ भन्दाखेरि यो चाहिँ मुक्ति पाएपछिको चाहिँ परिणाम हो, काम चाहिँ मुक्ति पछिको परिणाम है त। अनि यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ है त। ल, ओके, कसैलाई केही छ यो विषयमा भन्न मन लागेको? केही छ भने भन्न सक्नुहुन्छ, नत्र भने हामी अर्कोतिर जानेछौँ। ओके, हाम्रो एल्डर बाले प्रभुमा विश्वास गरेर भन्नुभएको रहेछ, मैले देखेको थिइनँ। ओके, भनेपछि यदि हामी यो कुरामा यदि हामी निश्चित हुन्छौँ भने हामीले मुक्तिको विषयमा हामीले प्राय गरेर जान्नुपर्ने आवश्यक कुराहरू जान्दछौँ। अब तपाईँहरूसँग केही प्रश्न छ भने राख्न सक्नुहुन्छ मुक्ति सम्बन्धी, यदि छैन भने हामी अर्कोतिर जानेछौँ। तर हामीले विशेष गरिकन याद गर्नुपर्ने कुरा चाहिँ जब मुक्तिको कुरा आउँछ यो चाहिँ परमेश्वरको काम हो है त। ल, सुरुदेखि नै परमेश्वरको काम हो। त्यही भएर बाइबलले भन्छ जसले हाम्रो विश्वासलाई सुरु गर्नुभयो उहाँले नै अन्त्य गर्नुहुन्छ। यो चाहिँ हामीलाई परमेश्वरले दिनुभएको सित्तैको अनुग्रह हो है त। ल, त्यो हुँदाखेरि मुक्ति चाहिँ परमेश्वरको काम भएको कारणले गर्दाखेरि हामीले त्यसमा विश्वास गरेर हामीले प्राप्त गरेको, हामीले त्यसमा कुनै पनि कुराहरू एड गर्नु पर्दैन। हामीले काम प्लस विश्वास इक्वल टु मुक्ति भनेर चाहिँ हामीले भनिराख्न पर्दैन है त। यो चाहिँ परमेश्वरको सित्तैमा दिनुभएको अनुग्रह हो, त्यही भएर यो चाहिँ अनुग्रह भएको है त। ल, बुझ्नुभयो हाम्रो भावना एल्डर नियामत, बुझ्नुभयो? म्युट अन गर्नु हुनुहुन्छ मैले भन्ने कुरासँग?
भावना एल्डरनी आमा सहमति हुनुहुन्छ मैले भन्ने कुरासँग? ओके। ए, मैले बोलेको त सुन्दै हुनुहुन्छ नि है? ए, नेटको समस्या होला, अरूमा त छैन होला होइन? यदि भएको छ भने भन्नुहोस् है त ल, म अलिक स्ट्रङ बनाउने प्रयास गर्छु। ओके, यदि हामीसँग मुक्तिको लागि कुनै पनि प्रश्न छैन भने म जम्प गर्छु है त ल। हामी मण्डलीतिर जानेछौँ। मण्डली को विषयमा हामी केही कुराहरू सिक्नेछौँ आजदेखि उता। र मण्डलीलाई चाहिँ विशेष गरिकन ग्रिक भाषामा चाहिँ यसलाई एक्लेसिया भनेर बताएको छ। हामी हिन्दीमा चाहिँ कलेसिया भनेर, त्यहाँ चर्च भन्ने बित्तिकै कलेसिया भनेर प्रयोग गर्ने गर्छौँ होइन। तर यसको ग्रिकमा चाहिँ हामी यसलाई एक्लेसिया भनिन्छ। यो चाहिँ एक्ले प्लस सिया चाहिँ यो दुईटा जोडेर चाहिँ यो चाहिँ यसको अर्थ चाहिँ बोलाइएकाहरूको समूह भनेर चाहिँ यसलाई बुझिन्छ। जब मण्डली भन्ने कुरा हुन्छ, यो नेपालीमा चाहिँ हामी मण्डली भन्छौँ, यो वास्तवमा चर्च भन्ने जुन कुरा छ, यो चर्च भनेको चाहिँ एक्लेसिया भनेको चाहिँ यो चाहिँ बोलाइएकाहरूको समूह। यो चाहिँ कहाँबाट बोलाइएको भनेपछि यो चाहिँ संसारबाट बोलाइएकाहरूको समूह भनेर चाहिँ जुन भनिन्छ यसलाई चाहिँ हामी एक्लेसिया अथवा चर्च भन्छौँ। अनि यहाँनिर अब हामी यसमा जोड्न पनि सक्छौँ, ख्रीष्टको रगतले किनिएको मानिसहरू चाहिँ मण्डली हो। ख्रीष्टको रगतले किनिएको मानिसहरू चाहिँ चर्च हो। उनीहरूलाई चाहिँ संसारबाट बोलाइएका मानिसहरू चाहिँ चर्च हो भनेर हामी भन्न सक्छौँ। अब तपाईँहरूको विचारमा चर्चलाई कसरी बुझ्नु भएको छ? के चर्च भवन हो? के चर्च कुनै सङ्गठन हो? के चर्च कुनै सम्प्रदाय हो? तपाईँहरूलाई के जस्तो लाग्छ? अब यहाँनिर अब आफ्नो विचार राख्नुभयो भने अब धेरै डिस्टर्ब आउन सक्छ, आफैलाई मनमै सोच्नु होला। हामीले के कुरा याद गर्नुपर्छ भन्दाखेरि जब हामी चर्च भन्ने कुरा गर्छौँ, यो चर्च भनेको चाहिँ कुनै भवन होइन, कुनै पनि सङ्गठन होइन, कुनै पनि अर्गनाइजेसन होइन, यो चाहिँ कुनै पनि सम्प्रदाय होइन। चर्च भनेको चाहिँ वास्तविक रूपमा यो चर्च भनेको चाहिँ व्यक्ति हो है त ल। यो चाहिँ व्यक्ति हो। अनि त्यो व्यक्ति जो चाहिँ ख्रीष्ट येशूको रगतले धोइएको छ र जसले चाहिँ नयाँ जन्म पाएको छ अथवा नयाँ जीवन पाएको छ। पहिलो पत्रुस 2:9 त्यहाँनिर तपाईँले हेर्नुभयो भने त्यहाँनिर विशेष गरिकन बताएको छ। पहिलो पत्रुस 2:9 पल्टाउनुहोस् त, पहिलो पत्रुस 2:9 म यहाँनिर पढ्नेछु। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारी गिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कामहरूको घोषणा गर्न सक। अनि यो जो व्यक्तिहरूलाई परमेश्वरले बोलाउनु भएको छ अथवा निकालेर ल्याउनु भएको छ, अन्धकारदेखि उदेकको ज्योतिमा ल्याउनु भएको छ, तिनीहरू चाहिँ चर्च हो है त। तिनीहरूलाई चाहिँ हामी चर्च भन्छौँ। यो चाहिँ बोलाइएका मानिसहरूको समूह हो। यो चाहिँ निकालिएको मानिसहरूको समूह, जो अन्धकारबाट संसारबाट निकालिएको मानिसहरूको जो समूह छ तिनीहरूलाई चाहिँ हामी चर्च भनेर भन्छौँ। अनि हामी जतिजनाले ख्रीष्ट येशूलाई आफ्नो प्रभु मुक्तिदाता भनेर विश्वास गरेका छौँ, स्वीकार गरेका छौँ, तपाईँ र म चाहिँ चर्च हो है त। ल, अहिले हामीले भन्ने बित्तिकै चर्च भन्ने बित्तिकै हामी कुनै एउटा भवनलाई सम्झिन्छौँ, तर वास्तविक त्यो चर्च होइन। किन भन्दाखेरि नयाँ करारको समयमा यस्तो कुनै पनि ठुलो भवनहरू थिएन। तर उनीहरूले जब चर्च भन्थ्यो, जब मण्डली भन्थ्यो, तिनीहरूले चाहिँ व्यक्तिलाई चाहिँ उनीहरूले सम्झिन्थ्यो, व्यक्तिलाई चाहिँ उनीहरूले थाहा गर्थ्यो। अनि उनीहरू चाहिँ कोठामा बसेर अनि सानो सानो ग्रुप बनाएर चाहिँ उनीहरूले लुकेर चाहिँ सेवकाई गर्नुपर्ने अवस्था थियो होइन। त्यो हुँदाखेरि त्यो समयमा जब चर्च भनेर बुझिन्थ्यो, त्यो चाहिँ मण्डली चाहिँ मानिसहरू हो भनेर चाहिँ त्यहाँनिर बताएको कुराहरू हामी पाउँदछौँ है त। यो कुरा हामी याद गरौँ। एक्लेसिया भन्छ चर्चलाई, हामी एक्लेसिया भन्छौँ। हामीलाई कतिजनालाई थाहा छ भने ठिकै छ, थाहा छैन भने लेखेर राख्नुहोस्। एक्लेसिया, यो एक्लेसिया भनेको चाहिँ बोलाइएका मानिसहरूको समूह हो है त। ल, यो चाहिँ जो व्यक्तिहरू चाहिँ ख्रीष्टको रगतले धोइएको छ र नयाँ जीवन पाएको छ, अन्धकारबाट उज्यालोमा जो व्यक्ति प्रवेश गरेको छ तिनीहरू चाहिँ एक्लेसिया हो र तिनीहरू चाहिँ परमेश्वरले चाहिँ त्यसरी उनीहरूलाई चाहिँ ल्याउनु भएको छ भनेर चाहिँ बचाउनु भएको व्यक्तिहरू चाहिँ चर्च हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ है त। ल, मण्डली भनेको नयाँ जन्म पाएको विश्वासीहरूको समूह हो जसले ख्रिस्ट प्रभुलाई आफ्नो व्यक्तिगत प्रभु भनेर स्वीकार गरेको छ र उसले धर्मशास्त्रको आज्ञाहरूमा रहेर तिनीहरू योग्य अगुवाको नेतृत्व, वचन र आराधनाको लागि निरन्तर भेला हुने, बाइबलीय विधि, बप्तिस्मा र प्रभुभोजमा अभ्यास गर्ने अनि आत्मामा एक हुने, पवित्रताको निम्ति र अनुशासनमा रहने, एक मिसनरी को रूपमा संसारमा उहाँको महान आज्ञालाई चाहिँ परमेश्वरको महिमाको लागि सबैतिर पुर्याउने व्यक्तिहरू चाहिँ मण्डली हो। यो चाहिँ व्यक्ति है त ल, मण्डली भनेको चाहिँ व्यक्ति हो। र मण्डली चाहिँ ख्रिस्टको हो, यो जुन चर्च चाहिँ ख्रिस्टको हो। मत्ती 16:18 म यो चट्टानमाथि मेरो मण्डली खडा गर्नेछु, त्यहाँनिर पहिलोचोटि मण्डलीको अवधारणा हामी पाउँछौँ होइन। अनि मण्डली चाहिँ ख्रिस्टको सम्पत्ति हो र यो मण्डलीको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ। यो मण्डलीको शिर चाहिँ कुनै पनि पास्टर हुँदैन, कुनै पनि अगुवा हुँदैन, कुनै पनि एल्डर हुँदैन, तर मण्डलीको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ। रोमन क्याथोलिक चर्चमा जुन त्यो मण्डलीको शिर छ त्यो चाहिँ पोप हुन्छ है त। उसलाई चाहिँ भिकार अफ क्राइस्ट भनिन्छ। उसले चाहिँ त्यसको अर्थ चाहिँ उसले चाहिँ ख्रिस्ट येशूको प्रतिनिधित्व गर्छ अथवा ऊ चाहिँ त्यो रोमन क्याथोलिक चर्चको चाहिँ के भन्छ शिर हो भनेर चाहिँ उनीहरूले विश्वास गर्ने गर्छ। अनि त्यो बाइबलीय होइन है त ल। मण्डलीको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ। अब मण्डलीको शिर ख्रिस्ट हुनुहुन्छ भनेको चाहिँ उहाँ नै यसको केन्द्रबिन्दु हुनुहुन्छ अनि र मण्डली चाहिँ उहाँको सम्पत्ति हो। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ है त ल। बुझ्नुभयो यहाँसम्म? यहाँसम्म बुझ्नुभयो? कल्पना बहिनी तपाईँले सुन्दै हुनुहुन्छ? हुन्छ ल। यदि बुझ्नु भएन भने सोध्नुहोस् है त ल। बुझ्नु भएन भने क्यामेरा अन गर्नुहोस्, ए के भन्छ म्युट अन गर्नुहोस्, पछि मलाई सोध्नुहोस्। हामी अहिले नयाँ च्याप्टरमा मण्डली भनेको के हो र मण्डलीलाई हामीले याद गर्नुपर्छ। यो एक्लेसिया भन्छ ग्रिकमा। यो एक्लेसिया भनेको चाहिँ बोलाइएका मानिसहरूको समूह है त ल। यदि तपाईँलाई थाहा छ भने ठिकै छ, थाहा छैन भने लेखेर राख्नुहोला। एक्लेसिया, यो एक्लेसिया भनेको बोलाइएको मानिसहरूको समूह। अब तपाईँहरूलाई के जस्तो लाग्छ, मण्डली चाहिँ कति प्रकारको हुन्छ? हाम्रो कविता दिदी तपाईँलाई के जस्तो लाग्छ, मण्डली कति प्रकारको हुन्छ? कविता सुब्बा, कविता दिदी तपाईँलाई के जस्तो लाग्छ, मण्डली कति प्रकारको हुन्छ? हजुर, तपाईँले कहिले मण्डलीको प्रकारको विषयमा सुन्नु भएको छ? धन्यवाद ल दिदीलाई। हाम्रो विनोद भाइ, तपाईँले कहिले सुन्नु भएको छ मण्डली चाहिँ मण्डलीको प्रकारको विषयमा? विनोद भाइ, कहिले सुन्नु भएको छ मण्डलीको प्रकारको विषयमा? ओके। मण्डली दुई प्रकारको हुन्छ भनेर सुन्नु भएको छ कसैले? के के हो भनिदिनुहोस् त, मण्डली के के हो त्यो चाहिँ? ओके, स्थानीय मण्डली भनेको चाहिँ? ओके, विश्वव्यापी मण्डली देखिएको जति चाहिँ स्थानीय मण्डली, अनि विश्वव्यापी भनेको? ओके, धन्यवाद एल्डर बालाई। मण्डली चाहिँ हामीले विशेष गरिकन दुई प्रकारको हुन्छ भनेर थाहा गर्नुपर्छ होइन।
यो जुन दुई प्रकारको मण्डली छ, यसलाई हामी स्थानीय मण्डली र विश्वव्यापी मण्डली पनि भन्छ कतिले, अथवा एउटा स्थानीय मण्डलीलाई कतिले दृश्य मण्डली पनि भनेर भन्छ, अनि विश्वव्यापीलाई चाहिँ अदृश्य मण्डली भनेर पनि भन्छ। तपाईँहरूले आफ्नो त्यो जुन हामी प्रेरितहरूको विश्वासको सार हामी जुन पाठ गर्छौँ मण्डलीमा, म विश्वास गर्छु विश्वव्यापी मण्डली माथि भनेर बताएको छ होला त्यहाँ, होइन? विश्वव्यापी मण्डली नै छ होला यदि म मिस्टेक भएन भने। अदृश्य मण्डली त भनेको छैन होला, त्यहाँ विश्वव्यापी मण्डली माथि नै भनेको हुनुपर्छ। के के भनेको छ तपाईँहरूले याद गर्नु भएको छ? मेरो पवित्र मण्डलीमाथि। ओके, धन्यवाद बहिनीलाई। म यसको विषयमा गर्छु है त। ल, जुन यो स्थानीय मण्डली अथवा जुन दृश्य मण्डली भन्छौँ, यो चाहिँ हाम्रो आँखाले देख्ने मण्डली हो। जस्तो कि बाइबलमा त्यहाँनिर हेऱ्यो भने स्थानीय मण्डलीहरू धेरै छ, जस्तो कि यरुसलेमको मण्डली प्रेरित 8 अध्यायको 1:1मा, 11:22मा, त्यहाँनिर एसिया माइनरमा भएको मण्डलीहरू प्रेरित 16:5मा, रोमको मण्डली 16:5मा, रोमी 16:5मा, कोरिन्थीको मण्डली पहिलो कोरिन्थी 1:1, दोस्रो कोरिन्थी 1:1, गलातीको मण्डली गलाती 1:2, थेसलोनिकीको मण्डली थेसलोनिकी 1:1, अनि त्यहाँनिर फिलेमनको घर भनेर पनि बताएको छ फिलेमन 2 अध्यायमा। अर्को शब्दमा भन्नुपर्दा दृश्य चर्चलाई हामी स्थानीय चर्च भन्छौँ, होइन, स्थानीय मण्डली भनेर भन्छौँ। यी सुरुका विश्वासीहरूसँग कुनै पनि भवनहरू थिएन त्यो समयमा। अघि मैले सुरुमा भने उनीहरूसँग कुनै पनि हामीसँग जस्तो कुनै पनि भवनहरू थिएन, अनि जहाँ तिनीहरू भेट हुने गर्थे, तर तिनीहरू घरहरूमा चाहिँ भेट गर्ने गर्थे। रोमी 16:5मा त्यहाँनिर हेर्नुभयो भने त्यहाँनिर बताएको छ। यी सुरुका मण्डलीहरू आराधनाको निम्ति, सङ्गतिको निम्ति, निर्देशनको निम्ति, सेवकाईमा जस्तै मिसनरी पठाउने कुराको निम्ति चाहिँ तिनीहरू चाहिँ अगाडि बढेका थिए र यिनीहरू चाहिँ स्थानीय मण्डलीहरू हो। अब स्थानीय मण्डली भनेको अहिलेको लागि अब पेन्टिकोस्टल चर्च भयो, Pentecostal ABCD Pentecostal church, Baptist church, जेसुकै चर्चहरू अहिले नामाकरण गरिएको छ, यिनीहरू चाहिँ स्थानीय मण्डली हो है त। ल, यिनीहरूलाई चाहिँ हामी स्थानीय मण्डली भन्छौँ। अघि जुन दिदीले पेन्टिकोस्टल के भन्छ प्रोटेस्टेन्ट र के रोमन क्याथोलिक भन्दै हुनुहुन्थ्यो, त्यो विषयमा म तपाईँहरूलाई मण्डली इतिहासको विषयमा हामी अध्ययन गर्दाखेरि म त त्यतिखेर डिटेल्समा बताउनेछु। तर जुन यो प्रोटेस्टेन्ट भनेको छ, जस्ट अहिले क्ल्यारिफिकेसनको लागि, बुझ्नको, स्पष्ट पार्नको लागि, जुन यो प्रोटेस्टेन्ट चर्च भनेको छ, यो प्रोटेस्टेन्ट चर्चहरू भनेको चाहिँ जुन चर्चहरू रोमन क्याथोलिकमा पर्दैन तिनीहरू चाहिँ प्रोटेस्ट भएर निस्किएको चर्चहरू हो है त। ल, रोमन क्याथोलिक चर्चले त्यतिखेरसम्म आफ्नो एउटै मात्रै चर्च थियो, रोमन क्याथोलिक चर्च। अनि रोमन भनेको चाहिँ अब रोम भयो, अनि क्याथोलिक भनेको चाहिँ यसलाई चाहिँ हामी युनिभर्सल भन्छौँ, विश्वव्यापी भनेर भन्छौँ। अनि यो चर्च चाहिँ त्यतिखेर एउटै थियो र मार्टिन लुथरले चाहिँ जब उहाँले चाहिँ प्रोटेस्ट गर्नुभयो, प्रोटेस्ट भनेको चाहिँ उहाँले विरोध गर्नुभयो, अनि त्यो विरोध गरेर चाहिँ जतिजना मानिसहरू निस्किए तिनीहरू चाहिँ प्रोटेस्टेन्ट भएर सुरुमा जुन मण्डलीहरू खडा भएको थियो त्यहाँनिर प्युरिटान्सहरू थिए, ब्याप्टिस्टहरू थिए होइन। यो ब्याप्टिस्टहरू आए, प्युरिटान्सहरूले चाहिँ अलिकति शुद्धता हुनुपर्छ भन्ने कुरा लिएर आए र पछि पछि हुँदै गर्दाखेरि 1800 1900 शताब्दीतिर आइपुग्दाखेरि चाहिँ पेन्टिकोस्टलहरू पनि त्यहाँनिर चाहिँ त्यसपछि चाहिँ पलाउँदै आयो। अनि यो सबै मण्डलीहरू चाहिँ प्रोटेस्टेन्ट हो, जति पनि छ यो सबै मण्डलीहरू प्रोटेस्टेन्टमा पर्छ। तर झुटो शिक्षालाई हामी यसमा हाल्न मिल्दैन, किन भन्दा तिनीहरू चर्च होइन है त। तर जति रोमन क्याथोलिकमा नपर्ने जति पनि छ तिनीहरू चाहिँ प्रोटेस्टेन्ट हो, जस मैले बुझाउनको लागि मात्रै। र स्थानीय मण्डली भनेको जस्तो अहिले हाम्रो चर्च भयो, एनएबिसी चर्च भयो, स्थानीय मण्डली भयो है, त्यसलाई हामी स्थानीय चर्च भन्छौँ। यो चाहिँ दृश्य छ, यो चाहिँ मानिसले देख्न सक्छ। र यो कुरा पनि याद गर्नुपर्छ कि यो दृश्य मण्डलीमा चाहिँ को व्यक्तिले नयाँ जन्म पाएको छ र को व्यक्तिले नयाँ जन्म पाएको छैन हामीलाई थाहा हुँदैन। स्थानीय मण्डलीमा चाहिँ नयाँ जन्म नपाएको मानिस पनि आउन सक्छ। यो व्यक्तिले नयाँ जन्म पाएको छ, यो व्यक्तिले नयाँ जन्म पाएको छैन भनेर हामी थाहा गर्न सकिँदैन है त। ल, यो चाहिँ स्थानीय मण्डलीमा चाहिँ। अनि स्थानीय मण्डलीमा चाहिँ जो पनि आउन सक्छ है त। त्यही भएर स्थानीय मण्डली चाहिँ शुद्ध छैन भनेर चाहिँ भन्छ। स्थानीय मण्डली चाहिँ शुद्ध नहुनुको कारण चाहिँ स्थानीय मण्डलीमा नयाँ जन्म नपाएको मानिसहरू पनि, खैनी चेपेर आउने मानिसहरू पनि, रक्सी खाएर आउने मानिसहरू पनि स्थानीय मण्डलीमा चाहिँ हुन्छन् है त। ल, त्यो हुँदाखेरि स्थानीय मण्डली चाहिँ शुद्ध छैन, यो पूर्ण रूपमा शुद्ध भइसकेको छैन। तर जुन अघि हामीले अदृश्य मण्डली भन्यौँ, अदृश्य चर्च जुन युनिभर्सल चर्च हो, विश्वव्यापी चर्च हो, यो पवित्र मण्डलीमाथि भनेको जुन छ त्यो चाहिँ स्थानीय मण्डली होइन। जुन हामीले प्रेरितको के भन्छ, प्रेरितको सारमा, विश्वासको सारमा हेरेको जुन पवित्र मण्डली छ त्यो चाहिँ स्थानीय मण्डली होइन। त्यो स्थानीय मण्डली चाहिँ कहिले पनि पवित्र हुन सक्दैन यो अहिले यो समयमा। तर जुन अदृश्य मण्डली छ, यो अदृश्य मण्डली भनेको चाहिँ नयाँ जन्म पाएको विश्वासीहरूको समूह। अब यो चाहिँ स्थानीय मण्डलीबाटै आउने हो। स्थानीय मण्डलीमा जो व्यक्तिले नयाँ जन्म पाएको छ उसलाई चाहिँ विश्वव्यापी मण्डलीमा चाहिँ गाभिन्छ। अनि त्यो विश्वव्यापी मण्डलीमा चाहिँ को को पर्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा छ, ख्रीष्टलाई थाहा छ त्यो कुरा चाहिँ। तर स्थानीय मण्डलीमा हेर्दाखेरि कतिजना अविश्वासी पनि आएको कारणले गर्दाखेरि स्थानीय मण्डली चाहिँ शुद्ध छैन। तर जुन अदृश्य चर्च, जुन विश्वव्यापी मण्डली छ, यो चाहिँ नयाँ जन्म पाएको व्यक्तिहरूको मात्रै यो चाहिँ समूह भएको कारणले गर्दाखेरि अनि त्यही भएर प्रेरितको विश्वासको सारमा चाहिँ त्यहाँनिर पवित्र मण्डली भनेको चाहिँ जो व्यक्तिले नयाँ जन्म पाएको छ तिनीहरूलाई चाहिँ त्यहाँनिर समावेश गरिएको छ है त। ल, परमेश्वरको आत्माबाट जन्मेको र ख्रीष्टको शरीरमा चाहिँ बप्तिस्मा लिएको मानिसहरू अथवा उनीहरूले नयाँ जन्म पाएको व्यक्तिहरूलाई चाहिँ विश्वव्यापी मण्डलीमा चाहिँ राखिएको छ है त। पहिलो कोरिन्थी 12 अध्यायमा 12:13 त्यहाँनिर हेर्नुभयो भने पहिलो कोरिन्थी 12:13 विशेष गरिकन हेर्नुभयो भने पाउनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का सबैलाई एउटै पवित्र आत्माबाट चाहिँ पिउन दियो। त्यो कारणले गर्दाखेरि यो जुन विश्वव्यापी मण्डली छ यो चाहिँ नयाँ जन्म पाएकोहरूको मात्रै, त्यो हुँदाखेरि यो चाहिँ देखिँदैन। अदृश्य भन्नुको कारण चाहिँ यो देखिँदैन। अब यहाँमध्ये कतिजना नयाँ जन्म पाउनु भएको छ त्यो मलाई थाहा छैन, अनि मैले नयाँ जन्म पाएको छु कि छुइनँ तपाईँलाई थाहा छैन होइन, तर परमेश्वरलाई थाहा छ, परमेश्वरलाई थाहा छ। अनि यदि हामी सबैजनाले नयाँ जन्म पाएको छौँ भने हामी यो विश्वव्यापी मण्डलीमा पर्छौँ है त। ल, हामी स्थानीय मण्डलीमा भए तापनि तपाईँ र मेरो नाम चाहिँ विश्वव्यापी मण्डलीमा आउँछ। त्यही भएर त्यो चाहिँ जीवनको पुस्तकमा नाम लेखिएको कुरा चाहिँ हामी विशेष गरिकन पाउँछौँ है त। ल, बुझ्नुभयो? कोहीसँग केही प्रश्न छ? हाम्रो युवराज, तपाईँले बुझ्नुभयो? ओके, केही प्रश्न छ भने राख्न सक्नुहुन्छ है त यहाँसम्म आइपुग्दाखेरि। ओके, यदि छैन भने म अगाडि बढ्नेछु है त। ल, तपाईँहरू सबैजना, हामी सबैजना अहिले भिडियो अफ गरेका छौँ होइन, हामीसँग भिडियो छैन। आशा छ तपाईँहरूले मलाई सुन्दै हुनुहुन्छ भनेर। एटलिस्ट केही कुराहरू छ भने राख्न सक्नुहुन्छ है त। ल, अब हामी बाइबलीय मण्डलीतर्फ जानेछौँ। बाइबलीय मण्डली चाहिँ कस्तो हुनुपर्छ त? हामीले जहिले पनि के कुरा याद गर्नुपर्छ भन्दाखेरि मण्डलीको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ अनि मण्डली चाहिँ ख्रीष्टमा स्थापना भएको। कतिजना मानिसले चाहिँ के भन्छ भन्दाखेरि कसैले जग्गा दिएको छ, ऊ सुरुको विश्वासी भयो अनि उसले जग्गा दिएर त्यहाँनिर मण्डली बनाएको छ अनि उसले घमण्ड गर्छ यो चाहिँ मेरो मण्डली हो भनेर। तर त्यो वास्तवमा बाइबलीय होइन। हामी कहिले पनि त्यो मण्डलीको फाउन्डर हुन सक्दैनौँ। अब त्यो बनाउने त हामी हुन सक्छौँ, तर जुन मण्डलीको जुन जग छ त्यो चाहिँ ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यो मण्डलीको शिर चाहिँ ख्रीष्ट मात्रै हुनुहुन्छ र मण्डलीको केन्द्रबिन्दु चाहिँ ख्रीष्ट हुनुभएको कारणले गर्दाखेरि कुनै पनि कुराहरू उहाँ बिना मण्डलीको विषयमा आउन सक्दैन है त। ल, ख्रीष्ट येशू नै मण्डलीको संस्थापक हुनुहुन्छ र उहाँले नै सबैभन्दा माथि हुनुहुन्छ र सुरु गर्ने पनि हुनुहुन्छ है त। ल, यो कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ। ख्रीष्ट येशू चाहिँ मण्डलीको केन्द्रबिन्दु हुनुहुन्छ, उहाँ बिना मण्डली छैन है त।
र पहिलो शताब्दीमा गएर जब हामी मण्डली, बाइबलीय मण्डली हेर्छौँ, प्रेरित 2 अध्यायको 42 तपाईँहरूले पल्टाउनु होला, प्रेरित 2 को 42, त्यहाँनिर हामी के देख्छौँ भन्दाखेरि प्रेरित 2 अध्यायको 42, यहाँनिर पहिलो शताब्दीको मण्डलीमा यसलाई हामीले हेर्नुपर्ने हुन्छ होइन। प्रेरित 2 को 42 चाहिँ तिनीहरू प्रेरितको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा चाहिँ भक्तिसाथ लागिरहन्थे। अब यहाँनिर हामी के एउटा मोडेल पाउँछौँ भन्दाखेरि जो सुरुको विश्वासीहरू छ, यो पहिलो विश्वासीहरू यिनीहरू चाहिँ जब तिनीहरूले पेन्तिकोसको दिनपछि जब उनीहरूले चाहिँ 3000 जनाले बप्तिस्मा लिएको छ र त्यसपछि चाहिँ जुन एक प्रकारको त्यो विश्वास, त्यो मण्डली सुरु भएको कुरा हामी देख्छौँ। र त्यसमा चाहिँ उनीहरू चाहिँ प्रेरितहरूले दिएको शिक्षा, किन भन्दाखेरि त्यतिखेर बाइबल उनीहरूसँग थिएन र उनीहरूले प्रेरितहरूले जुन शिक्षा दिन्छ त्यसमा चाहिँ उनीहरू भर पर्नु पर्थ्यो र सङ्गति र रोटी भाँच्नमा चाहिँ तिनीहरू चाहिँ निरन्तर रूपमा लागिरहन्थे। भनेपछि यहाँनिर शिक्षालाई उनीहरूले पहिलो प्राथमिकता दिएको छ है त। मण्डलीमा शिक्षा, सुरुमा प्रेरितहरूको शिक्षा, सङ्गति अनि रोटी भाँच्ने प्रभुभोजको काम अनि प्रार्थनामा चाहिँ निरन्तर रूपमा चाहिँ उनीहरू लागिरहन्छ। त्यतिखेर चाहिँ त्यो समयमा चाहिँ मौखिक रूपमा चाहिँ प्रेरितहरूद्वारा सिकाउने गरिन्थ्यो। अघि मैले भने तिनीहरूसँग पूर्ण बाइबल थिएन र पूर्ण बाइबल नभएको कारणले गर्दाखेरि प्रेरितहरूले चाहिँ उनीहरूलाई मौखिक रूपमा सिकाउने गर्थे र उनीहरूले जुन कुरा मण्डलीलाई लेखेको छ त्यो कुरा चाहिँ आज हामीसँग छ होइन। तर त्यतिखेर चाहिँ यो सबै कुराहरू चाहिँ पूर्ण भएको थिएन। त्यो हुँदाखेरि मण्डली चाहिँ एउटा बाइबलीय मण्डली बनाउनको लागि चाहिँ शिक्षा चाहिँ महत्त्वपूर्ण छ। हामी अगुवाहरूले शिक्षालाई कहिले पनि कमजोर रूपमा चाहिँ लिनु हुँदैन। शिक्षा चाहिँ एकदमै धेरै धेरै महत्त्वपूर्ण छ। यदि शिक्षा चाहिँ बाइबलभन्दा बाहिर गएर हामी कुनै पनि कुराहरू सिकाउँछौँ भने त्यो स्वास्थ्य मण्डली हुन सक्दैन, त्यो बाइबलीय मण्डली हुन सक्दैन। बाइबलीय मण्डली चाहिँ परमेश्वरको वचनमा आधारित भएको मण्डली हो है त। ल, त्यो हुँदाखेरि यहाँनिर पहिलो शताब्दीको मण्डलीमा पनि अहिलेको मानिसहरूले चाहिँ के गर्छ भन्दाखेरि मण्डलीमा चाहिँ खालि चङ्गाइको कुरा मात्रै ल्याउने, खालि आश्चर्यको कुरा मात्रै ल्याउने अनि शिक्षाको कुरा छैन। उनीहरू मण्डलीमा पसिसकेपछि खालि 1-2 घन्टा उभिनुपर्ने अनि स्तुति प्रशंसा मात्रै गर्ने, अनि त्यसपछि चङ्गाइ गर्ने, अभिषेक हुने अनि घर जाने। त्यहाँनिर कहीँ पनि हामी शिक्षाको कुरा देख्दैनौँ। तर जुन पहिलो शताब्दीको मण्डली छ, मैले उनीहरूले गरेको कुराको विरोध होइन, तर जब यहाँनिर शिक्षाको कुरा आउँछ, पहिलो शताब्दीको मण्डलीमा यहाँनिर उनीहरूले गरेको पहिलो कुरा चाहिँ शिक्षा हो। अनि त्यसपछि शिक्षा दिएपछि सङ्गतिको कुराहरू गरेको छ, रोटी भाँच्ने कुराहरू छ, प्रार्थनामा लागिरहने कुरा गर्छ। त्यो हुँदाखेरि शिक्षालाई चाहिँ यहाँनिर पहिलो प्राथमिकता, सिकाउने कुरालाई चाहिँ एकदमै प्राथमिकतामा चाहिँ यहाँनिर राखेको छ है त। ल, र दोस्रोमा चाहिँ उनीहरूले सङ्गतिलाई राखेको छ। सङ्गति यो चाहिँ ख्रिस्टमा परिवर्तन भएको मानिसहरू चाहिँ एकसाथ भेला भएर चाहिँ उनीहरूले चाहिँ सङ्गति गर्थे। यो चाहिँ उनीहरूको परिवर्तित जीवनको चाहिँ परिणाम हो। आज धेरैजना मानिसहरू चाहिँ म सङ्गति किन गइराख्नु, मैले टिभीमै राम्रो वक्ता देख्छु, मोबाइलमा हेऱ्यो भने राम्रो वचनहरू सुन्छु होइन भनेर भन्ने गर्छ। तर एउटा साँचो विश्वासी चाहिँ जहिले पनि सङ्गतिको खोजी गर्छ। अनि यहाँनिर उनीहरू जुन शिक्षा सुन्नको लागि चाहिँ सङ्गतिमा चाहिँ उनीहरू सहभागी हुन्थे है त। ल, अनि जब उनीहरू चाहिँ सङ्गतिमा सहभागी हुन्थे, यो चाहिँ उनीहरूको परिवर्तित जीवनको चाहिँ प्रमाण हो। तिनीहरूमा एकता थियो र आफूसँग भएको खाँचोमा परेको व्यक्तिहरूलाई चाहिँ तिनीहरूले त्यो कुराहरू चाहिँ साझा गरेका थिए र तिनीहरूले सहयोग गर्ने कुराहरू चाहिँ विशेष गरिकन यहाँनिर बताएको छ। त्यो हुँदाखेरि सङ्गति चाहिँ महत्त्वपूर्ण छ है त। ल, विश्वासी जीवनमा। र यहाँनिर रोटी भाँच्ने कुरा गरेको छ। यो रोटी भाँच्ने कुरा प्रभुभोज र प्रेम भोजको कुरालाई देखाउँछ होइन। र यहाँ लेखकले चाहिँ विशेष प्रभुभोजको बारेमा बताउन खोज्नु भएको भनेर हामी भन्न सक्छौँ। र यो चाहिँ ख्रिस्टको मृत्युको सम्झना गर्ने कुराहरू चाहिँ विशेष गरिकन बताउन सक्छौँ। र प्रार्थना गर्ने कुरा छ, यो चाहिँ परमेश्वरमा आराधना गर्ने कुरा, पूर्ण भरोसा गर्ने कुरा, मार्गदर्शनको लागि होइन, निरन्तर सेवाको लागि चाहिँ लागिराख्ने कुराको विषयमा चाहिँ विशेष गरिकन यहाँनिर बताएको छ। अब बाइबलीय मण्डलीमा हुनुपर्ने केही गुणहरू म तपाईँहरूलाई बताउनेछु, जस्तो कि बाइबलीय सिद्धान्त उनीहरूले सिकाउँछ, परमेश्वरको वचनलाई सही तरिकाले सिकाउँछ। यो चाहिँ बाइबलीय मण्डली हो। जुन मण्डलीमा परमेश्वरको वचनलाई बङ्ग्याइन्छ, जुन मण्डलीमा परमेश्वरको वचनलाई सही तरिकाले उल्था गरिँदैन, जुन मण्डलीमा आफ्नो विचारहरू चाहिँ परमेश्वरको वचनभन्दा माथि राखिन्छ, त्यसलाई हामी बाइबलीय मण्डली भन्न सक्दैनौँ। बाइबलीय मण्डलीमा चाहिँ वचन चाहिँ कुनै पनि कम्प्रोमाइज हुँदैन है त। ल, यो कुरा चाहिँ महत्त्वपूर्ण छ। र बाइबलीय मण्डलीमा चाहिँ धर्मविधिहरूलाई सही तरिकाले प्रयोग गरिन्छ, धर्मविधिहरूलाई सही तरिकाले प्रयोग गरिन्छ। यसलाई हामी ख्याल ठट्टामा लिँदैनौँ। धर्मविधिहरू जस्तो कि प्रभुभोजको कुराहरू होइन, यो चाहिँ यसलाई हामी गम्भीरतापूर्वक लिन्छौँ। जति पनि विधिहरू छ हाम्रो इसाई विधिहरू, यसलाई चाहिँ हामी गम्भीरताको पूर्वक लिन्छौँ। र बाइबलीय मण्डलीमा चाहिँ मण्डली अनुशासनलाई प्रयोग गरिन्छ। यो चाहिँ मण्डलीलाई पवित्रतामा राख्नको निम्ति, मण्डलीको शुद्धतालाई कायम गर्नको निम्ति चाहिँ मण्डलीमा चाहिँ अनुशासनको कुरा राखिन्छ। जसले गल्ती गर्छ उसलाई चाहिँ अनुशासनमा राखिन्छ है त। ल, मण्डलीमा साँचो आराधना, प्रभावकारी प्रार्थना, प्रभावकारी साक्षीको कुराहरू, सङ्गतिको कुराहरू, अनि मण्डली व्यवस्थापनको कुराहरू, सेवकाईमा आत्मिक शक्तिको कुराहरू, अनि विश्वासीहरू बिचमा पवित्रता, व्यक्तिगत पवित्रताको कुराहरू, गरिबहरूलाई वास्ता गर्ने कुराहरू, ख्रिस्टलाई प्रेम गर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छ है त। ल, यो चाहिँ बाइबलीय मण्डलीमा आउने कुरा हो। बाइबलीय मण्डलीमा जहिले पनि ख्रिस्ट चाहिँ शिर हुनुहुन्छ, ख्रिस्ट चाहिँ केन्द्र हुनुहुन्छ है त। ल, कलस्सी 1:18 त्यहाँनिर पढ्नु होला। त्यहाँनिर यसको अर्थ चाहिँ ख्रिस्ट चाहिँ शिर हुनुहुन्छ भन्नुको अर्थ चाहिँ के हुन सक्ला? म त तपाईँहरूलाई सोधेँ है त, म मात्रै बोलेको बोले भए नत्र भने सुत्नुहुन्छ होला। हाम्रो सकुन दिदी, तपाईँको विचारमा ख्रिस्ट चाहिँ मण्डलीको केन्द्र हुनुहुन्छ अथवा शिर हुनुहुन्छ भनेको चाहिँ के हुन सक्छ तपाईँको विचारमा? ख्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ भनेको अर्थ चाहिँ के हो? येशू ख्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ भन्नुको अर्थ चाहिँ के हो? यो शिर हुनुहुन्छ अथवा केन्द्र हुनुहुन्छ भन्नेको अर्थ चाहिँ के हो? ओके, हजुर। अब हाम्रो विश्वासको मूल अब स्रोत नै उहाँ नै हुनुहुन्छ, त्यसमा कुनै पनि डाउट छैन है त। धन्यवाद दिदीलाई। ख्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ अथवा ख्रिस्ट चाहिँ मण्डलीको केन्द्र हुनुहुन्छ है त। यो कुरा चाहिँ हामीले जहिले पनि याद गर्नुपर्छ। र त्यो भनेको चाहिँ के हो भन्दाखेरि मण्डलीमा चाहिँ ख्रिस्ट चाहिँ उचालिनु पर्यो। किन भन्दाखेरि मण्डली चाहिँ उहाँको रगतले किन्नु भएको कारणले गर्दाखेरि यदि मण्डलीमा ख्रिस्ट बाहेक अरू कुनै पनि कुरालाई चाहिँ उचालिँदैछ भने त्यो बाइबलीय मण्डली हुन सक्दैन। त्यो हुँदाखेरि बाइबलीय मण्डलीमा चाहिँ जहिले पनि वचनहरूमा बोलिएको हरेक वचनहरूमा ख्रिस्ट प्रभुलाई चाहिँ उचालिन्छ र हरेक कुराले चाहिँ उहाँको आराधना गरिन्छ। हाम्रो जति पनि हामी मण्डलीमा निर्णय गर्छौँ त्यसले त्यो चाहिँ ख्रिस्ट केन्द्रित हुन्छ। अनि मलाई दुःख लागेको कुरा चाहिँ के छ भन्दाखेरि आज कतिवटा मण्डलीहरूमा चाहिँ अगुवाहरू आफू ठुलो हुनको लागि लडाइँ गर्छन्। मण्डलीमा जब मिटिङ बसिन्छ लडाइँ हुन्छ, त्यो एकदमै दुःखको कुरा हो। त्यो चाहिँ हामीले गलत गर्दैछौँ है त। हामीले हाम्रो मण्डलीमा गलत गर्दैछौँ। किन भन्दाखेरि हामी त्यहाँनिर मिटिङ बस्छौँ, त्यहाँ मण्डलीको फाइदाको लागि भनेर मिटिङ बस्छौँ, अनि आफ्नो फाइदा पुरा नहुँदाखेरि हामी लडाइँ गर्छौँ। अनि त्यो चाहिँ ठिक हुँदैन, त्यो चाहिँ सही हुँदैन है त। ल, त्यो हुँदाखेरि जब ख्रिस्ट चाहिँ यदि मण्डलीको शिर भनेर हामी मान्छौँ भने, ख्रिस्ट चाहिँ मण्डलीको जग हुनुहुन्छ, ख्रिस्ट चाहिँ मण्डलीको केन्द्र हुनुहुन्छ भनेर हामी मान्छौँ भने हाम्रो हरेक निर्णयहरू चाहिँ ख्रिस्टमा केन्द्रित भएको हुनुपर्छ, ख्रिस्ट येशूमा केन्द्रित भएको हुनुपर्छ र सबै मण्डलीको आराधनाहरू सबै उहाँमा केन्द्रित भएर चाहिँ अगाडि बढेको हुनुपर्छ। अनि यो कुराले चाहिँ ख्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ भन्ने कुरालाई देखाउँछ है त। ल, र बाइबलीय मण्डलीमा धर्मशास्त्रलाई सबैभन्दा माथि राखिन्छ। दोस्रो तिमोथी 3:16 र 17 त्यहाँनिर हाम्रो विश्वासको लागि र अभ्यासको लागि चाहिँ धर्मशास्त्र चाहिँ अथवा बाइबल चाहिँ अन्तिम बिन्दु हो। हामीले त्यसमा कुनै पनि थपकट गर्न मिल्दैन है त। ल, धर्मशास्त्र चाहिँ हामीले सहमति हुन सकेनौँ भने पनि धर्मशास्त्र चाहिँ माथि हुन्छ। हाम्रो विचारलाई मिलाउनको लागि धर्मशास्त्रलाई हामीले मिलाउने होइन है त। धर्मशास्त्रसँग हामी यदि हामीसँग सहमति बनाउनको लागि धर्मशास्त्रलाई सहमति बनाउने, तर धर्मशास्त्र चाहिँ मानिसहरूसँग सहमति हुने कुरा होइन, तर हामी चाहिँ धर्मशास्त्रसँग जुनसुकै पोइन्टमा पनि सहमति हुनुपर्छ। यो चाहिँ यसको अधिकार, बुझ्नुभयो? यो चाहिँ धर्मशास्त्रको अधिकार हो। हामी धर्मशास्त्रसँग हामी सहमत हुनुपर्छ जुनसुकै कुरामा पनि, तर हाम्रो कुरालाई चाहिँ धर्मशास्त्रसँग मिलाउन खोज्नु हुँदैन। मानिसहरूको जुन विचार छ त्योसँग चाहिँ धर्मशास्त्रले मिलाएर हामीले कम्प्रोमाइज गर्न मिल्दैन है त। ल, त्यो हुँदाखेरि बाइबलीय मण्डलीमा चाहिँ धर्मशास्त्र सबैभन्दा माथि हुन्छ। अनि यसको उदाहरणको लागि म तपाईँहरूलाई के दिन चाहन्छु भन्दाखेरि कतिवटा मण्डलीमा जब विवाह गर्नुपर्ने कुरा हुन्छ, म छक्क पर्छु। कतिजना मानिसहरू जो व्यक्तिले विवाह गरिसकेको छ उनीहरू फेरि पवित्र विवाह गर्न चाहन्छ, अनि त्यो कुरा बाइबलले दिँदैन। अनि कतिजना मानिसहरूले जब पास्टरले चाहिँ म विवाह दिन सक्दिनँ भन्छ, त्यसपछि अर्को पास्टर लिएर उनीहरूले विवाह गर्छन्। अनि अचम्म लागेको कुरा चाहिँ त्यो पास्टर चाहिँ कस्तो खालको पास्टर हो जसले चाहिँ त्यस्तो विवाहमा पनि विवाह दिँदैछ, पवित्र विवाह दिँदैछ है त। यो चाहिँ कम्प्रोमाइज गरेको, यो चाहिँ कम्प्रोमाइज गरेको। त्यो हुँदाखेरि जब धर्मशास्त्र चाहिँ सबैभन्दा आधिकारिक हो भने धर्मशास्त्रले यदि नो भन्छ भने त्यो नो हुँदैन, हामीले त्यसमा कम्प्रोमाइज गर्न मिल्दैन। यदि धर्मशास्त्रले यो गलत हो, यो गर्न मिल्दैन भन्छ भने यो गर्न मिल्दैन। त्यो हुँदाखेरि धर्मशास्त्रलाई चाहिँ जहिले पनि हाम्रो जुन हाम्रो बाइबलीय मण्डली छ, बाइबलीय मण्डलीमा चाहिँ धर्मशास्त्र चाहिँ जहिले पनि आधिकारिक हुन्छ नि यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। र तेस्रो नम्बरमा, अथवा मैले धेरै कुरा भनिसकेँ, बाइबलीय मण्डलीमा चाहिँ सुसमाचारलाई चाहिँ साँचो रूपमा घोषणा गरिन्छ। जस्तो कि अहिलेको मानिसहरूले चाहिँ सुसमाचार भनेको चाहिँ के छ भन्दाखेरि परमेश्वरमा विश्वास गरेर परमेश्वरले यो दिनुहुन्छ त्यो दिनुहुन्छ, समृद्धिको सुसमाचार भन्छौँ। यसलाई हामी अङ्ग्रेजीमा प्रोस्पेरिटी गोस्पेल भन्छौँ। यो समृद्धिको सुसमाचार हो। परमेश्वरले हामी कोही पनि गरिब भएको चाहनु हुँदैन। परमेश्वरले हामी सबैजनालाई राम्रै गर्नुहुन्छ, राम्रै दिनुहुन्छ। त्यो हो, परमेश्वरको उत्तम योजनाहरू हाम्रो जीवनमा छ, तर त्यो नै सुसमाचार चाहिँ होइन। अनि अहिले चाहिँ हाम्रो मण्डलीहरूमा चाहिँ हामी खालि मानिस केन्द्रित सुसमाचार भएको छ है। तर हाम्रो सुसमाचार चाहिँ मानिसमा आधारित सुसमाचार, मानिसमा आधारित, यो चाहिँ मानिसलाई खुसी बनाउने प्रकारको सुसमाचार है त। जब मण्डलीमा प्रचार गरिन्छ मानिसलाई खुसी बनाउनको लागि, जब हामी वचन बोल्छौँ, यदि मैले यो वचन बोलेँ भने त सायद रिसाउँछ होला, म बोल्दिनँ भनेर हामी मानिस केन्द्रित हुन्छौँ है त। त्यो चाहिँ हुँदैन है त। बाइबलीय मण्डलीमा चाहिँ वचनले जे भन्छ त्यो कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ राख्नुपर्ने हुन्छ है त। ल, यो चाहिँ बाइबलीय मण्डली हो। अब हजुर भन्नुहोस् न। ओके, बुझ्नुभयो नि होइन? यो चाहिँ बाइबलीय मण्डली है त। ल, तपाईँहरूसँग केही कुरा सोध्न मन लागेको भने सोध्न सक्नुहुन्छ। र यो चाहिँ बाइबलीय मण्डली भयो होइन। र जुन अबाइबलीय मण्डली भनेको चाहिँ मैले जति पनि माथि कुरा बताएँ त्यसको ठिक विपरीत चाहिँ त्यो मण्डलीमा हुन्छ, अबाइबलीय मण्डली। यो मण्डलीमा चाहिँ विशेष गरिकन अबाइबलीय मण्डली भनेको चाहिँ कस्तो खालको मण्डली भन्दाखेरि मण्डलीमा चाहिँ ख्रिस्ट होइन तर मानिस केन्द्रित हुन्छ। अघि मैले भने मानिसलाई खुसी बनाउने कुराहरूमा जोड दिन्छ, यो अबाइबलीय मण्डली हो। अनि आराधना हुँदैन त्यहाँनिर, त्यहाँनिर कन्सर्ट हुन्छ, त्यहाँनिर आराधना हुँदैन, त्यहाँनिर चाहिँ प्रोग्रामहरू राखिन्छ। यो चाहिँ अबाइबलीय मण्डली हो। आराधना चाहिँ मुख्य कुरा र त्यो आराधना हामीलाई जहिले पनि ख्रिस्टमा चाहिँ त्यो लिएर जानुपर्छ। त्यो आराधना चाहिँ ख्रिस्ट केन्द्रित हुनु पर्यो, ख्रिस्टमा हामी जानु पर्यो। अबाइबलीय मण्डलीमा चाहिँ आज धेरै मण्डलीहरू यस्तो छ, उनीहरूले आफ्नो खुबीलाई प्रदर्शन गर्ने, आफूसँग भएको क्षमतालाई प्रदर्शन गर्ने, अनि उनीहरूले आफ्नो ट्यालेन्टलाई सो गर्ने, अनि त्यो चाहिँ आराधना हुँदैन, तर त्यो चाहिँ पछि चाहिँ कन्सर्ट भएर जान्छ। अनि मानिसहरू खुसी हुन्छन्, रमाउँछन्।
त्यतिमै सकिन्छ है त। ल, त्यो चाहिँ अबाइबलीय मण्डली हो। त्यहाँनिर परमेश्वरको महिमा भन्दा पनि मानिसहरू चाहिँ मैले के भन्दाखेरि मानिसहरू खुसी हुन्छ त्यतिखेर त्यता मात्रै मानिसहरू जान्छ। यो चाहिँ अबाइबलीय मण्डली हो है त। ल, र अबाइबलीय मण्डलीमा चाहिँ धर्मशास्त्रलाई कम महत्त्व दिन्छ। मैले अघि पनि भने, कतिचोटि परम्पराहरू, मानिसको अनुभवहरू चाहिँ वचनभन्दा माथि राखेर चाहिँ उनीहरूले प्रयोग गरेको हुन्छ। हाम्रो अनुभवहरूलाई पनि, हाम्रो मानिसको परम्पराहरूलाई पनि, हामीले जे कुरा गर्दै आएको छ त्यसलाई नै हामी पछ्याउनुपर्छ भनेर होइन, त्यो चाहिँ अबाइबलीय मण्डली हो है त। ल, अनि सुसमाचारलाई बङ्ग्याउनु, गलाती 1:8 त्यहाँनिर कडा चेतावनी छ। अनि पापलाई सम्झौता गर्नु, यो चाहिँ अबाइबलीय मण्डलीमा हुने कुराहरू हो है त। ल, र बाइबलीय मण्डलीमा जहिले पनि वचनलाई चाहिँ सही तरिकाले प्रचार गरिन्छ र ख्रिस्टलाई चाहिँ जहिले पनि उचालिन्छ। र चर्चमा चाहिँ परमेश्वरको जीवित वचनलाई चाहिँ हामी कहिले पनि कुनामा राख्दैनौँ, तर प्राथमिकतामा राख्छौँ है त। यो चाहिँ बाइबलीय मण्डली हो। ओके, बुझ्दै हुनुहुन्छ मैले भनेको कुराहरू? सोध्नुहोस् है त। ल, म आज निकै बोलेको बोले मात्र छु, मैले सोधेको छुइनँ। त्यति साह्रो अप्ठ्यारो विषय नभएको कारणले गर्दाखेरि आशा छ तपाईँहरूले सुन्दै हुनुहुन्छ भनेर। केही छ भने सोध्न सक्नुहुन्छ। ओके, हामीसँग अलिकति समय भएको कारणले गर्दाखेरि म अलिकति अगाडि बढेँ। मण्डलीको उद्देश्यहरूमा हामी जानेछौँ। मण्डलीको उद्देश्यमा चाहिँ हामीले सुरुमा पहिलो उद्देश्य चाहिँ छ परमेश्वरलाई महिमा र आराधना गर्ने। यो चाहिँ बाइबलीय मण्डलीको उद्देश्य हो। मण्डलीमा परमेश्वरलाई महिमा र आराधना गर्ने कार्यलाई चाहिँ हामीले पहिलो स्थान दिनुपर्छ। यो चाहिँ परमेश्वरलाई महिमा गर्ने र आराधना गर्ने कुराले चाहिँ पहिलो स्थान लिएको हुनुपर्छ। हामी परमेश्वरलाई हाम्रो प्रशंसा गरिने कार्यद्वारा आराधना गर्न सक्छौँ र परमेश्वरको महिमाको निम्ति गरिने कार्यहरू सबै परमेश्वर केन्द्रित हुनुपर्छ। परमेश्वरलाई आराधना गर्ने बहानामा मानिसहरू नाच्ने, गाउने, इच्छा पुरा गर्ने कार्यले उहाँलाई महिमा हुँदैन, तर जे गर्छ त्यो सबै उहाँमा आधारित भएर गरिएको कुराले चाहिँ उहाँको आराधना हुन्छ। परमेश्वरलाई आराधना गर्ने कार्य चाहिँ एकदमै महत्त्वपूर्ण छ अनि यो चाहिँ गम्भीर कुरा पनि हो है त। ल, हामीले जब हामी मण्डलीमा हामी जान्छौँ, हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि परमेश्वरको आराधना गर्नु हो, कोही व्यक्तिलाई उचाल्नु होइन। आज मण्डलीहरू चाहिँ अलिकति वचनबाट टाढा भएको कारणले गर्दाखेरि, आज मण्डलीहरू चाहिँ मानिस केन्द्रित भएको कारणले गर्दाखेरि धेरै नै समस्या छ है त। ल, धेरै नै समस्या छ। मानिसहरूलाई खुसी बनाउने कुरा मात्रै छ, तर परमेश्वरको महिमा र आराधना गर्ने कुरामा चाहिँ कुनै पनि मानिसहरूले व्यवस्था गरेको छैन। यो चाहिँ डरलाग्दो कुरा हो। र मण्डलीको दोस्रो उद्देश्य भनेको सुसमाचार प्रचार। सुसमाचार प्रचार चाहिँ मण्डलीको एउटा महत्त्वपूर्ण कार्य हो। एउटा स्वस्थ मण्डली भनेर चिनिने माध्यम नै उसले सुसमाचारमा कति ध्यान दिएको छ भन्ने कुराबाट आउँछ। ख्रिस्ट प्रभुले महान आज्ञा दिनुभयो मत्ती 28:18 र 19मा। अनि यो महान आज्ञालाई पुरा गर्ने सम्पूर्ण हामी मण्डलीको चाहिँ जिम्मेवारी हो है, तर यो चाहिँ उत्तरदायित्व हो। त्यो हुँदाखेरि मण्डलीको उद्देश्य भनेको सुरुमा परमेश्वरको महिमा गर्ने हो, दोस्रो भनेको सुसमाचार प्रचार गर्ने र तेस्रो भनेको सङ्गति। अघि पनि मैले तपाईँहरूलाई भने, यो चाहिँ ख्रिस्टको आगमन नहुन्जेलसम्म चाहिँ हामी एकसाथ भेला भएर एकअर्कालाई उत्साह दिने कुरा चाहिँ महत्त्वपूर्ण छ। हिब्रू 10:25 अनुसार एकअर्कालाई उत्साह दिने कुरा, एकअर्कासँग रहने कुरा, एकअर्कालाई सल्लाह सुझाव दिने कुरा चाहिँ सङ्गति हो नि, यो चाहिँ हुनुपर्छ। र अर्को छ चौथोमा चाहिँ चेलापन। यो चाहिँ चेला बनाउनु पर्छ भन्ने आज्ञा पनि हामीलाई मत्ती 28:18 र 19मा हामी पाउँदछौँ। त्यो हुँदाखेरि एउटा मण्डलीको उद्देश्य भनेको चेला बनाउने पनि हो। र पाँचौँ उद्देश्य भनेको मिसनको काम गर्ने हो। अब उसले सुसमाचार प्रचारमा निस्किनु पर्यो। आज कतिवटा मण्डली चाहिँ के छ भन्दाखेरि उनीहरू मिसनको कुरामा चाहिँ एकदमै जिरो, भेटी उठाउने, दशांश उठाउने अनि ठुलो कार्यक्रम गर्ने सक्ने, भेटी उठाउने, दशांश उठाउने अनि सामान के के छ जोड्ने अनि सकियो। तर मिसनको काममा खर्च गर्नु भनेको जिरो। अनि त्यो चाहिँ स्वास्थ्य मण्डली होइन। मिसनको काम भनेको चाहिँ हामीले सुसमाचार गर्नको लागि हामीले कि त पठाउनु पर्यो होइन, कि त हामीले सानो सहयोग गरेर चाहिँ हामी उनीहरूलाई सहयोग गरेर चाहिँ पठाउनु पर्यो। यो चाहिँ मिसनको काम हो। अनि यो मिसनको काम चाहिँ गर्ने भनेको चाहिँ एउटा मण्डलीको उद्देश्य हो। यो मिसनको काम चाहिँ मण्डलीको उद्देश्य हो र हामी यसमा सबैजना सहभागी हुनुपर्छ है त। ल, यो चाहिँ ख्रिस्टको वचन चाहिँ मानिसहरूसम्म पुर्याउने काम चाहिँ मण्डलीको महत्त्वपूर्ण उद्देश्य। पहिलो उद्देश्य भनेको के भन्छ? परमेश्वरको महिमा आराधना, दोस्रो सुसमाचार प्रचार, तेस्रो सङ्गति, चौथो चेलापन र पाँचौँ चाहिँ सुसमाचार प्रचार चाहिँ जुन यो मिसनको काम गर्ने कुरा चाहिँ यो चाहिँ मण्डलीको महत्त्वपूर्ण उद्देश्य हो है त। ल, यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। ओके, तपाईँहरूसँग केही छ भने राख्न सक्नुहुन्छ है त। ल, सबैजनाले बुझिराख्नु भएको छ होला होइन? केही छ भने सोध्न सक्नुहुन्छ है त। म यहाँसम्म आइपुग्दाखेरि प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ। यो चाहिँ मण्डलीको उद्देश्य हो। यो उद्देश्य चाहिँ हामीले बिर्सनु हुँदैन है त। यो चाहिँ तपाईँहरूले लेखेर राख्नुहोस्। मण्डलीको उद्देश्य परमेश्वरलाई महिमा गर्ने, सुसमाचार प्रचारको कुराहरूमा अगाडि बढ्ने, सङ्गति, चेलापन अनि मिसनको काममा अगाडि बढ्ने, यो चाहिँ महत्त्वपूर्ण उद्देश्यहरू है त। ल, अरू पनि उद्देश्यहरू छ, तर यो चाहिँ विशेष उद्देश्यहरू है त। ल, मण्डलीको। सबैजना आज शान्त रहनुभएको कारणले गर्दाखेरि मैले पनि अब के आवश्यकता छ त्यो कुरा दिन सकिनँ। त्यो हुँदाखेरि यदि केही छ भने तपाईँहरूले सोध्नुहोस्, म सहायता गर्ने प्रयास गर्नेछु। अगमबाडी भनेर कुन खालको अगमबाडीको कुरा गर्नुभएको दिदीले? त्यसलाई चाहिँ हामी अगमबाडी भन्दैनौँ। जस्तो कि कोही बिरामी छ र मैले तिम्रो लागि प्रार्थना गरेको छु, परमेश्वरले निको पार्नुहुन्छ भन्नु चाहिँ यो चाहिँ विश्वासको बोली हो होइन। अगमबाडी चाहिँ भन्न मिल्दैन। अब हजुर। हजुर, अब यो अगमबाडीको विषयमा अस्ति मैले धेरै नै कुराहरू बताएँ होइन। यहाँनिर विशेष गरिकन प्रेरितको के भन्छ, पहिलो कोरिन्थीको पुस्तकमा त्यहाँनिर जुन अगमबाडी बोल्नको लागि त्यहाँ उत्साह दिनुभएको छ। अब यहाँनिर अस्ति पनि मैले के भनेको छु भन्दाखेरि त्यहाँ हेर्दाखेरि यो अगमबाडीको विषयमा चाहिँ अगमबाडी चाहिँ दुई प्रकारको हुन्छ है त। अगमबाडी दुई प्रकारको हुन्छ। एउटा हामी फोर टेलिङ भन्छौँ, यो भविष्य बताउने भयो। अर्को फोर्थ टेलिङ भन्ने छ, यो चाहिँ वर्तमानमा भएको कुरालाई चाहिँ वचनबाट चाहिँ उजागर गर्ने। अनि यहाँनिर जुन अगमवक्ता भनेर जुन अगमबाडीको वरदानको इच्छा गर भनेको छ, तर यसको अफिसहरू चाहिँ, यसको अफिस चाहिँ अहिले छैन है त। ल, अगमवक्ताको अफिस अब अहिले धेरै अगमवक्ताहरू निस्केको छ। जस्तो कि भर्खरै एउटा अगमवक्ताले के भन्दै थियो भन्दाखेरि अबको प्रधानमन्त्री चाहिँ नेपालको चाहिँ बालेन शाह हुन्छ भनेर भन्दै थियो होइन। अब त्यो चाहिँ अब हावा जस्तो पनि सुनिन्छ, किन भन्दाखेरि उसले केपी ओलीकै समयमा चाहिँ उसले भविष्यवाणी गरेको थियो, तर त्यसपछि चाहिँ सुशीला कार्की भयो। त्यो हुँदाखेरि अहिलेको समयमा चाहिँ जुन बाइबलले दिएको जुन अगमवक्ताको जुन अफिस छ, जुन एक प्रकारको पद छ, त्यो चाहिँ छैन है त। एक प्रकारको अगमवक्ता चाहिँ छ भन्दाखेरि बाइबलमा भएको अगमवक्ताले जुन वचन बोलेको छ परमेश्वरबाट बोलेको हो भने त्यो चाहिँ एकुरेटली 100% कुनै पनि शङ्का बिना नै त्यो चाहिँ पुरा हुन्छ, त्यसमा चाहिँ कुनै पनि डाउट हुँदैन। त्यो हुँदाखेरि चाहिँ बाइबलले चाहिँ जुन अगमवक्ता भनेर बताएको छ त्यसले बोलेको कुरा चाहिँ पुरा हुन्छ। तर अहिलेको समयमा चाहिँ त्यो प्रकारको अगमवक्ता चाहिँ छैन, त्यो प्रकारको अगमवक्ता चाहिँ बाइबलले दिएको छैन। तर कुन प्रकारको अगमवक्ता चाहिँ छ त भन्दाखेरि मैले दोस्रो प्रकारको अगमवक्ता भनेको छु, त्यो चाहिँ फोर्थ टेलिङ भन्ने व्यक्ति। त्यो भनेको चाहिँ परमेश्वरको वचनमा भएको कुरालाई चाहिँ सत्यता घोषणा गर्ने। त्यो व्यक्तिले चाहिँ जे कुरा चाहिँ मानिसको जीवनमा, अब जस्तो कि मैले भन्दैछु, यदि हामी पवित्रताको जीवन जिएनौँ भने हामी सबैजनाले परमेश्वरको आश्चर्य कामहरू चाहिँ हाम्रो जीवनमा देख्न सक्दैनौँ भनेर भन्यो भने यो एक प्रकारको भविष्यवाणी भयो। अब मैले यो भविष्यवाणी कहाँबाट भन्दैछु भन्दाखेरि यो चाहिँ मैले वचनबाट भन्दैछु। किन भन्दाखेरि यदि हामी पवित्र छैनौँ भने हामी परमेश्वरलाई देख्न सक्दैनौँ है त। त्यो हुँदाखेरि यो चाहिँ बाइबलले नै भनेको कुरा, यदि हामीमा त्यो पवित्रता छ भने मात्रै हामी परमेश्वरलाई देख्न सक्छौँ, मत्ती 5 अध्याय अनुसार। त्यो हुँदाखेरि चाहिँ यदि हामी पवित्रतामा जिएनौँ भने हामीले परमेश्वरको कामलाई देख्न सक्दैनौँ अथवा परमेश्वरको उपस्थितिलाई थाहा गर्न सक्दैनौँ, हामी उहाँबाट टाढा हुन्छौँ। यो भनेको चाहिँ यो चाहिँ बाइबलबाट नै भन्दैछु। अनि यो पनि एक प्रकारले यदि हामी यो कुरा चाहिँ परमेश्वरले बोल्नु भएको हो भनेर परिवर्तन गर्छौँ भने हाम्रो जीवनमा आशिषहरू आउनेछ है त। यो प्रकारको अगमबाणीको कुराहरू अथवा अगमबाणीको कुराहरू फोर्थ टेलिङ भन्ने कुरा चाहिँ अहिले पनि छ है त। अब दिदीले भन्न खोज्नु भएको चाहिँ मैले तिम्रो लागि प्रार्थना गरेको छु, परमेश्वरले निको पार्नुहुन्छ, त्यो चाहिँ विश्वासको वचन हो, त्यसलाई हामी अगमबाणी भन्न मिल्दैन, त्यो चाहिँ विश्वासको वचन हो। मैले तिम्रो लागि प्रार्थना गरिरहेको छु, परमेश्वर नै यसको सबै कुराको कन्ट्रोल हुनुहुन्छ, यो सबै कुराहरू सबै परिस्थितिहरू उहाँको हातमा छ अनि उहाँले नै सबै कुरालाई चाहिँ नियन्त्रण गर्नुहुन्छ। त्यो हुँदाखेरि निराश नहौ, हताश नहौ, परमेश्वरले तिमीलाई सहायता गर्नुहुन्छ भन्नु चाहिँ यो चाहिँ विश्वासको वचन दिएको है त। ल, त्यो हुँदाखेरि हामीले त्यसलाई अगमबाणी नै भन्न मिल्दैन। तर अहिलेको समयमा जुन अगमबाणी छ यो चाहिँ तिम्रो बानी यस्तो छ, तिमीले यो कोसँग बिहे गर्नुपर्छ अथवा यो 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 भनेर बताएको हुन्छ, त्यो चाहिँ बाइबलीय चाहिँ छैन। तर पनि हामीले याद गर्नुपर्छ कि त्यो खालको अगमबाणी चाहिँ अहिले त्यति साह्रो देखिँदैन, त्यो अफिस चाहिँ छैन। तर जुन दोस्रो प्रकारको फोर्थ टेलिङ भन्ने छ यो चाहिँ परमेश्वरको वचनबाट। अब को कोले बोल्ने त? यो सबैजनाले बोल्ने हो। जबसम्म हामी परमेश्वरको वचनमा हुन्छौँ तबसम्म हामी सही तरिकाले त्यसलाई उल्था गर्छौँ भने, वचनलाई सही तरिकाले उल्था गरेर बोल्छौँ भने यो पास्टर र एल्डरको लागि मात्रै होइन, हामी सबैजनाले बोल्न सक्छौँ। अब यो बोल्न सक्छौँ भनेको चाहिँ परमेश्वरले हामीलाई अटोमेटिक सबै ज्ञान दिने कुराबाट चाहिँ अर्को विषयमा भविष्यवाणी गर्ने कुरा होइन, तर परमेश्वरको वचनमा भएर जब हामी त्यो कुरालाई राख्छौँ भने यो चाहिँ सबैजनाले चाहिँ बोल्न सक्छ है त। ल, बुझ्नुभयो दिदी? म्युट अन गर्नुहोस् है त। ल, तपाईँको म्युट अन गर्नुहोस् अनि बोल्नुहोस् है त, तपाईँको म्युट छ। ओके, यो चाहिँ यो तरिकाले चाहिँ हामीले बुझ्नुपर्छ है त। ल, तपाईँले कति बुझ्नुभयो? जुन अगमबाणीको कुरा छ यो अफिस चाहिँ छैन अहिले। अगमवक्ताको जुन अफिस छ, जुन एफिसी 5 अध्यायमा बताएको, एफिसी 5 कि 4 मा हो सायद, त्यहाँनिर जुन प्रेरितहरू अगमवक्ताहरू भन्ने कुरा छ त्यो अफिस चाहिँ अहिले हामीसँग छैन है त। ल, त्यो अफिस छैन भनेको चाहिँ परमेश्वरबाट डाइरेक्ट एपोइन्ट भएको, परमेश्वरबाट डाइरेक्ट छानिएको अगमवक्ता चाहिँ छैन है त। ल, किन छैन भन्दाखेरि अहिले हामीले परमेश्वरको वचन चाहिँ सत्य हो भन्ने कुरा देखाउनको लागि उहाँको वचनमा हामीलाई प्रशस्त दिएको छ। त्यो हुँदाखेरि कुनै पनि नयाँ प्रकाशको आवश्यकता छैन, त्यो कारणले गर्दाखेरि दिएको छैन। तर अगमबाणीको जुन अब अरू गिफ्टहरू चाहिँ भनेछ, तर अफिस चाहिँ सिस भयो, अफिस चाहिँ छैन। अब यो हामीले त्यो दोस्रो प्रकारको अगमबाणीको रूपमा हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ फोर्थ टेलिङ हो, सत्यता घोषणा गर्ने। अनि त्यो चाहिँ पास्टर, एल्डर, प्रचारक अथवा मण्डलीहरू सबैजनाले जबसम्म हामी बाइबलमा भएर बोल्छौँ तबसम्म हामी त्यसलाई बोल्न सकिन्छ है त। ल, ओके, केही छ अरू? अरू कसैको केही छ भने राख्न सक्नुहुन्छ है त। ल, कन्फ्युज भएको कुराहरू छ भने। सुन्दै हुनुहुन्छ मैले बोलेको? सबैजना शान्त हुनुभयो, बोल्नु पनि भएको छैन। ए हुन्छ, हाम्रो सकुन दिदी कता जानुभयो तपाईँ? ए यो तरिकाले चाहिँ हामीले अहिले अब हुन त अब अहिले धेरै अगमवक्ताहरू देखिन्छन् होइन, हरेक अगमवक्ताहरूलाई चाहिँ जाँच गर्नुपर्छ है त। ल, त्यो चाहिँ मुख्य कुरा हो। हामीले जाँच अनि अहिलेको समयमा अब त्यो परमेश्वरले यो गर्दै हुनुहुन्छ, त्यो गर्दै हुनुहुन्छ, यस्तो हुँदैछ त्यस्तो हुँदैछ भन्ने कुरा चाहिँ अब यदि परमेश्वरले नै दिनुभएको भने त ठिकै छ, तर हरेक कुराहरू चाहिँ जाँच गर्नुपर्छ। जस्तो कि अहिले अबको प्रधानमन्त्री चाहिँ बालेन शाह हुन्छ भन्ने एउटाले होइन, अब त्यो केपी ओली हुँदाखेरिको हो। अनि अस्ति अमेरिकामा पनि मैले अस्ति पनि भने जो बाइडेन र ट्रम्पमा चाहिँ त्यतिखेर जो बाइडेनलाई चाहिँ हटाएर उनीहरूले ट्रम्प चाहिँ प्रेसिडेन्ट हुन्छ भनेर भन्यो, तर जो बाइडेन भयो होइन। त्यो हुँदाखेरि हामीले त्यो कुराहरू चाहिँ जाँच गर्नुपर्छ है त। ल। हुन्छ ल, अरू कसैको केही छ भने राख्न सक्नुहुन्छ। यदि छैन भने हामी आजको लागि चाहिँ यतिमै राख्नेछौँ र प्रार्थनातिर जानेछौँ। त्यो जुम चाहिँ